दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी विशेष गरिकन हाम्रो डायोसिसले स्मल क्रिस्चियन कम्युनिटीको 25औँ वर्षगाँठ मनाइरहेका छन्। अनि आज हामीहरूसँग यो चाड मनाउन धेरै धेरै बिसपजनहरू पनि आउनुभएको छ र आज मसँग हुनुहुन्छ बिसप भिन्सेन्ट आइन, बागडोग्राको बिसप स्वामी। बिसप स्वामी, तपाईँलाई जिसु बढाई अनि हाम्रो डायोसिसमा हार्दिक स्वागत छ। र यो एससिसीको विषयमा संक्षिप्तमा डायोसिस अनि विश्वासलाई अझ ठेस, अझ बलियो बनाउन तपाईँ के भन्नुहुन्छ?
त्यो 25 वर्षको अनुभव चाहिँ अब अझै वचनमा हाम्रो जीवनको आधार होस्। अन्त त्यो वचनको खुराक पाएर, त्यो पुष्टिकारक खुराक पाउँदै हामी हाम्रो विश्वासमा अझै अघि बढौँ। और हाम्रो विश्वास मजबुत भएर हामी नै अरूहरूको जीवनमा परिवर्तन ल्याउनु साधन हुन सकौँ।
र बिसप स्वामी, तपाईँलाई धेरै धेरै धन्यवाद र आउने दिनहरूमा पनि हामी यसरी वार्तालाप गर्न सकौँ। र मसँग हुनुहुन्छ हाम्रो जलपाइगुडीको बिसप स्वामी, बिसप क्लेमेन्ट तिर्की। बिसप क्लेमेन्ट, तपाईँलाई दार्जिलिङ डायोसिसमा स्वागत छ।
Thank you, thank you.
तपाईँ यसरी आइदिनु भएर है, पुरानो यादहरू पनि फर्केर आउँछ। र विशेष गरिकन एससिसीको विषयमा आज हामी 25 वर्ष मनाइरहेका छौँ है। यो एससिसी स्मल क्रिस्चियन कम्युनिटीले ख्रीष्ट भक्तको विश्वास बढाउनुमा कति सहायता पुऱ्याएको छ?
यो बाइबलको ज्ञान बढ्यो।
हजुर।
फेरि सबै एउटा राम्रो कम्युनिटी बनिँदैछ बिस्तारै बिस्तारै।
हजुर।
सानो कम्युनिटीबाट ठुलो पुरा पारिस लेभलमा, फेरि डायसिस लेभलमा यो हुँदैछ।
हजुर।
It's excellent. People are यो युनिटी आउँदैछ।
Okay, and you also feel that people are growing spiritually?
Spiritually, definitely. And church, it belongs, church अहिले के भन्छ भने एक चर्च फादरहरूको होइन, सबैको हो।
हजुर, हजुर।
त्यो एकदम ठुलो ठुलो कुरा हो।
है, बिसप स्वामीलाई धेरै धेरै धन्यवाद। र यसरी फेरि पनि हाम्रो डायोसिसमा आउँदै गर्नुहोस्।
Okay, welcome. Thank you.
बागडोग्राको बिसप स्वामीसँग अनि जलपाइगुडीको बिसप स्वामीसँग एससिसीको विषयमा उहाँहरूको मन्तव्य छोटकरीमा राख्यौँ भने, हाम्रो बिसप आज अवश्य तपाईँको मन है, तपाईँ साँच्चै नै खुसी हुनुहुन्छ होला। नेसनल टिम यतिका बिसपहरू हाम्रो डायोसिसमा हामीसँग यो 25 वर्षको वर्षगाँठ मनाउन आएकोमा के भन्नुहुन्छ?
वेल, आज त खुसी मनाउने दिन हो र हाम्रो माझमा अघिबाटै म अघि बोल्ने बिसप हुनुहुन्थ्यो, बिसप क्लेमेन्ट तिर्की, हाम्रो वेस्ट बेङ्गलको बेङ्गल बिसप कन्फरेन्सको सेक्रेटरी, सचिव, अनि उहाँ आफै फेरि यस एससिसी स्मल क्रिस्चियन कम्युनिटीको चेयरम्यान पनि हुनुहुन्छ। अनि उहाँले अघिबाटै बोलिसक्नुभयो र यसरी नै अरू बिसपहरू पनि साथ दिन आउनुभएको छ। र आजको यो दिन चाहिँ मलाई त लाग्छ परमेश्वरले दिएको सबै अनुग्रह अनुदानको लागि धन्यवाद चढाउने दिन, किनभने यो मण्डली उहाँकै हो, यो मण्डली उहाँकै शरीर हो। हामी त एउटा निकम्मा सेवक मात्रै हौँ र यसरी उहाँमा भर परेर अगाडि बढ्दा अवश्य पनि सबैले परमेश्वरको आशीर्वाद पाइरहेको हुन्छौँ।
बिसप स्वामीलाई आजको यो छोटो प्रोग्रामको विषयमा है, यसको खास परिचालना कसरी हुनेछ भनेर भनिदिनुहोस् न दर्शकवृन्दलाई।
अहिले अब सम्पूर्ण डायसिस दार्जिलिङको 3टा सब डिभिजन सिक्किमबाट आइरहेको छ। उनीहरू केवल एउटा प्यारिसबाट 10-10 जनाको एउटा गाडी मात्रै आइरहेको छ। यद्यपि हाम्रोमा 600 जनाको एक्सपेक्ट गरेको थियौँ पार्टिसिपेसन, तर त्यति नहोला जस्तो छ, किनभने डिमोनिटाइजेसनले अलिकति साह्रो पारेको जस्तो छ र कम्ती नै भए पनि हाम्रो प्रोग्राम अब पहिलो भागमा चाहिँ वेलकमहरू हुनेछ अनि welcome पछाडि दियोहरू जलाइनेछ जुब्लीको नाममा। अनि त्यसपछि एनिमेसन प्रोग्रामहरू एक दुईवटा राख्नेछ, पावर पोइन्ट प्रेजेन्टेसन हुनेछ एससिसीकै बारेमा, आउने जातिलाई फेरि पनि एकपल्ट रिभाइभ गर्नुको निम्ति, फेरि पनि बुझाउनुको निम्ति। त्यसपछि एक दुईवटा किताबको विमोचन छ यसैको बारेमा। अनि त्यसपछि हाम्रो पाहुनाहरूलाई स्वागत जनाउनेछौँ, दियो बालिनेछ, स्वागत जनाउनेछौँ। त्यो सकेपछि चाहिँ हाम्रो आजको पूजन विधि मिसा बलिदान सुरु हुन्छ 1.5 घन्टाको। त्यस 1.5 घन्टाको मिसा बलिदानमा सबैले परमेश्वरलाई धन्यवाद दिनेछन्। धन्यवाद दिइसकेपछि हाम्रो आगापे भोजन हुनेछ। भोजन पर्खेर हामी परमेश्वरको प्रेम अनुभव गर्दै, एकअर्काको अनुभव गर्दै फेरि फर्केर जानेछौँ। यतिमै हाम्रो आजको 3-4 घन्टाको प्रोग्राम छ।
हवस् विशेष स्वामी, तपाईँलाई धन्यवाद। अहिले नै तपाईँलाई भेटिहालेको, सायद अहिले भरे अलिक व्यस्त हुनुहुन्छ भनेर है।
हवस्, हवस्।
र तपाईँको यो आजको यो पहिलो पूजन पद्धतिको अगाडिको प्रोग्राम चाहिँ कहाँ हुने होला भएको छ है?
लरेटो हलमा, लरेटो हलमा हुनेछ।
ए हजुर हजुर, हवस्, हुन्छ, thank you, thank you.
क्याथेड्रलमा सानो छ जग्गा, यस कारणले त्यो जग्गा नभएको कारणले गर्दा हामी सिस्टरलाई पर्मिसन मागिवरी लरेटोको नयाँ हलमा यो सबै प्रोग्राम हुनेछ।
ए हुन्छ, ल Thank you विशेष। दर्शकवृन्द, आज हामीहरू विशेष गरिकन हाम्रो टाढो सेन्ट मौरिस सुलुक प्यारिसको हाम्रो ट्रिजा दिदी हुनुहुन्छ है। र तपाईँको प्यारिसमा एससिसी चल्दैछ है?
चल्दैछ हाम्रो
तपाईँको जम्मा कतिवटा युनिट छ प्यारिसमा?
19वटा।
19वटा युनिट है। अनि तपाईँलाई अब एससिसीले चाहिँ अब प्यारिसमा विश्वासमा वृद्धि साथै एकतामा ल्याउनुको लागि एससिसीले कतिको सहयोग पुऱ्याएको छ जस्तो लाग्छ?
धेरै सहायता पुर्याएको जस्तो मलाई अनुभव छ।
हजुर, भन्नुहोस् न, अब तपाईँकोमा कुनै एससिसीले क्या त अब कसैलाई एउटा सक्सेस स्टोरी एससिसीले गर्दाखेरि भएको कुरा, सायद अहिलेको ग्रोटो पनि हुनसक्छ माथिको है।
हजुर हजुर, त्यही एसएससीहरू मिलेर हामीले हाम्रो शान्ति बजारमा सानो एउटा हामीले सानो भन्दा पनि निकै ठुलो गोरेटो बनाएको छौँ। धेरै एसएससीहरूको सहायताद्वारा एससिसीद्वारा नै हामीले धेरै धेरै कामहरू गर्न सकेको छौँ। धेरै कुरोमा हामीले सफलता पनि पाएका छौँ। अनि धेरै क्याटकिजमहरू नपाएका आमाहरू, नानीहरू, नयाँ मण्डलीहरूलाई पनि हामीले त्यो शिक्षा दिनु मौका पाएका छौँ एससिसीद्वारा।
अब तपाईँको प्यारिस त ठुलो छ हो, अब फादर एकजना छ, अब एकजनालाई साह्रै पर्छ।
हजुर
यो ठुलो प्यारिसमा अब कम्ती फादर भएकोमा चाहिँ एससिसीले कतिको योगदान पुऱ्याउन सक्छ जस्तो लाग्छ?
हजुर, यसरी नै हामी एससिसीद्वारा नै कति कुरो नजानेको, अब धेरै कुरो जानेको हुँदैन कुना कुनाहरूमा, कति आमाहरू कति परिवारहरूमा विश्वासमा अलिक कमी छन्, त्यो परिवारहरूमा हामी जान्छौँ, भेटघाट गर्छौँ। अनि बिरामीहरूलाई पनि हामी भेट्न जान्छौँ, बिरामीहरूलाई पनि हामी सरसल्लाह दिन्छौँ एसएससीद्वारा नै।
ल ट्रिजा दिदीलाई धन्यवाद है। आसनसोलको फादर हुनुहुन्छ र उहाँ हाम्रो डायसिसमा आउनुभएको छ। Father, basically I had been asking people about their experience and faith, what you call experience of SCC, and you being the regional, you were the regional secretary or something, Father, what do you have to say and what is your message to the people of our diocese today?
Yes, yes. SCC has brought out more respect to the Word of God. Now I see everybody reading the Word of God, reflecting on it, meditating on it. My message during this Jubilee year of the SCC is the Word of God which they are reading, they need to meditate and make it in action.
Okay.
It is not just simply reading the Word, but it should become part of their life. It should become deepened in their hearts so that they become, like Jesus said, it is not one who calls me Lord, Lord, but one who follows me. As Gandhi said, if all would follow the gospel values, then all would become Christians. We are only today, most of us, by baptism, by sacraments, we are Christians. But we are not living like Christ.
Right.
Therefore, the Word of God should enable, the SCC brings about the community, which Jesus brought about the 12 disciples, live with them. They have various culture, various professions. Some were fishermen, some were tax collectors, Somewhere politician, but he brought them into one community. Therefore, the SCC is bringing today our people of different culture into one community. Therefore, I wish them this good spirit there is, and also there is a joy in it. I think there will be a lot of growth as Darjeeling is on the hilltop, as a light shining, but truly let it become a shine to all over India. For I wish Darjeeling to be the shining light for SCC, for India. That's my wishes for you.
Thank you, Father. Thank you very much. Bishop of Baruipur with us, Bishop Right Reverend Salvador Lobo, and we are very happy that he is joined with us in this celebration. Bishop Swami, what is your message on this day, especially to our people in the hills, relating SCC, and your personal message as well?
SCC for the Diocese of Darjeeling or for any other community in the world is the life of the church. It is through SCC we come to know Christ better, learn Bible even more ardently, and express our faith even more devoutly. And therefore it gives not only a sign of Christianity, but the unity and beauty of Christianity through small Christian communities. And therefore, I wish that small Christian communities spread to every family and every community and build the Christian community with love and care. And that is the end of any church or wish of any church today.
Thank you, Bishop Swami. Thank you very much. I hope you enjoyed your stay in Darjeeling.
Yes, it has been very, very beautiful, very especially skies are so blue, Kanchenjunga is so attractive and beautiful, and that is something unbelievable.
Right,
it is very good, very, very good. Thank you.
Yeah, you're welcome anytime, yes.
Thank you for the hospitality.
Thank you.
त्यो हामीहरूले नयाँ बनाएको छ नेपालीमा, जसको आज हामी पहिलोपल्ट गाइरहेका छौँ क्वायरद्वारा।
दर्शकवृन्द, आज हामीहरू साँच्ची नै अति नै हर्षित छौँ। हाम्रो प्रस्तुतिमा भनौँ सर्वप्रथम हाम्रो आफ्नै दाजु राइट रेभरेन्ड बिसप पल सिमिक पनि आउनुभएको छ। र बिसप स्वामी, हामीले एउटा टिभी च्यानल खोलेको छौँ, टिभी सेगमेन्ट। हामीले अहिलेसम्म 53वटा एपिसोड टेलिकास्ट गरिसक्यौँ र यसको मेन स्टुडियो हाम्रै दिव्यवाणीमा छ। र thank you bishop Swami.
कङ्ग्रेचुलेसन्स, बधाई छ है दिव्यवाणी प्रस्तुति।
हजुर, यसको नाम चाहिँ दिव्यवाणी प्रस्तुति हो।
वन्डरफुल,
लास्ट इयरदेखि हामीले खोलेको। यो तपाईँको कालिम्पोङ, दार्जिलिङ, खरसाङ, फ्रिन्जेस अफ सिलिगुडी सबै जान्छ।
वन्डरफुल।
र आज तपाईँ यहाँ आउनुभएको उपलक्ष्यमा विशेष गरी तपाईँलाई है फेरि दार्जिलिङ आउँदाखेरि कस्तो महसुस भइरहनु भएको छ?
सबैलाई जिसु बधाई। सबभन्दा पहिला एकदमै राम्रो फिलिङ भइरहेछ, होम कमिङ जस्तो फिलिङ।
ज्यू,
सँगसँगै यो ओकेजन जहाँ धेरै मात्रामा ख्रिस्ट भक्तहरू है भेला भएको कारणले गर्दाखेरि धेरैलाई भेट्ने मौका पनि पाएँ।
हजुर, मौका पाउनु भयो।
त्यो कारणले गर्दाखेरि I'm really feeling at home.
हजुर
सँगसँगै खुसी लाग्यो यो एससिसी यो डायसिसमा 25 वर्ष को यो उपलक्ष्यमा विभिन्न पल्लीहरूबाट एससिसीका सदस्यहरू, मेम्बर्सहरू, फादर्सहरू आउनुभएको छ।
हजुर
त्यो कारणले गर्दाखेरि it was really wonderful get together.
हजुर
I think मलाई लाग्छ this is the real church,
हजुर।
participatory church होइन, यहाँनिर हामी देख्न सक्छौँ।
तपाईँलाई है एज अ बिसप, नेपालको बिसपमा है, तपाईँले अब यो एससिसीको जमर्को कसिसक्नु भएको छ नेपालमा?
नेपालमा धेरै वर्ष अगाडि नै एससिसी इन्ट्रोड्युस्ड भएको रहेछ, तर त्यति भव्य प्रकारले, सिस्टमेटिक प्रकारले अहिले चलेको छैन।
ए हजुर
त्यो कारण भविष्यमा निश्चय पनि हामीहरू अलिकति यसलाई सिस्टमेटिक गराएर निश्चय पनि यो एउटा चर्चको एफइबिसीको पनि एउटा म्यान्डेटरी हाम्रो के भनौँ यसलाई अब चर्चको अब new way of being church हो। त्यो कारण निश्चय पनि हामीहरू यसलाई के भनौँ अब उद्विकास गर्ने, अब एससिसीलाई अलिकति बढाउने हामी कोसिस निश्चय गर्नेछौँ।
हवस् बिशप स्वामी, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी पनि तपाईँको यो उपस्थितिमा अति नै आशिषित छौँ। हाम्रो यो सानो दिव्यवाणी प्रस्तुतिलाई पनि
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। I am really proud of you and this Divyavani प्रस्तुति. May you have a very, very long journey, and may this Divyavani Prastuti may serve the church in a better way, especially through this media. And it's very important that we should go digital these days, and I think you are in the के भनौँ अब यसमा तपाईँ लागू पर्नुभएको छ, त्यसको लागि तपाईँलाई शुभकामना पनि दिन चाहन्छु। अनि प्रभु परमेश्वरले तपाईँहरूको यो कार्यलाई अन्तसम्म पुर्याइदिउन्, अझै उद्विकास गरून्, अझै राम्रो राम्रो हामीहरू अब यो प्रस्तुतिहरू हामीहरू देख्न सकौँ भन्ने मेरो आशा सँगसँगै ईश्वरको आशीर्वाद छ तपाईँ सबैजनालाई। Father, thank you.
धेरै धन्यवाद बिशप स्वामी, thank you very much.
अर्पण गरिनेछ। एनएसटी मेम्बर सिस्टर क्रिस्टिनद्वारा पवित्र बाइबललाई आरती गरिनेछ। आशिष ग्रहण गरी आफ्नो शिरमा हात राखी।
जो हामी मनाइरहेका छौँ, अझ हामीहरूलाई भित्री तरिकाले एसएससीको जीवनमा बस्ने, त्यो जीवन जिउने अनि प्रभु येशू ख्रीष्टको मण्डलीको असल साक्षी बनिरहने हामीलाई शक्ति अनि बल प्रदान गर्नेछ।
Paul Simi, Nepal Diocese, Bishop Vincent and Bishop of Bagdogra, Bishop Salvador Lobo, Father I.P. Sarto, Regional Coordinator of West Bengal and Sikkim, Sister Christine, NST member, Father Pius Marcus Parmar, Coordinator of Darjeeling Diocese, Sister Veronica Ranger, Secretary of Darjeeling Diocese, Father Samuel Lepcha, Coordinator of Darjeeling and Kurseong Deanery, Father Susit Beck, Coordinator of Father Gregory Leary, Sister Edel Rai, Vice Provincial of Superior of Loreto Convent.
प्रमाण दिएको थियो भने अब गिर्दबलिङ पल्लीले कुनै प्रोजेक्ट बिना, कुनै बाहिरको पैसा बिना आफूले एससिसीको मार्फत गिर्जा बनाउन भने उनीहरूले करिब उनीहरूको बजेट अनुसारमा 30 लाखसम्म पुर्याइसकेको छ र उनीहरूले गिर्जा बनाउन आँटिसकेका छन्। यो एससिसीको प्रमाण। र यसरी कतिपय मुख्य मुख्य पल्लीहरू त स्वनिर्भर पल्ली बन्नमा सफल पनि बनिसकेका छन्। क्याथेड्रल पल्ली, सेन्ट टेरेसा पल्ली कालिम्पोङ, रेली रोड पल्ली, सेन्ट थोमस गान्तोक, पाक्योङ एन्ड बस्तीहरूमध्ये सेन्ट निकोलस पल्ली तोदे स्वनिर्भर पल्ली बन्दै हालैमा रङ्गिली सेन्ट मेरिज पल्ली सिक्किमको पूर्व सिक्किमको पनि त्यहाँको पल्ली पुरोहितले हामीलाई खबर गर्नुभयो बितेको साल कि अब हामीलाई डायसिसले पैसा पठाउनु पर्दैन, हामी आफै सक्षम छौँ।
र यसरी एससिसीको वचनको आधारमा जिउने यी मण्डलीहरूले स्वनिर्भर मण्डली बनाउँदै अघि बढ्नमा ठुलो अहम भाग खेलेको छ। यो बाहेक प्रत्येक एससिसी झुन्डमा एक अर्कालाई सघाउ पघाउ पुर्याउने काममा यो एउटा प्रथा नै बनिसकेको छ, एकले अर्कोलाई सघाउने। यसरी नै यहाँ येशूले चाहनुभएको मण्डलीको रूपको उदाहरण केही हदमा प्रदर्शन भइरहेको अनुभव गर्दछौँ। एससिसी सँगसँगै हाम्रोमा क्यारिस्मेटिक मुभमेन्ट पनि छ, जसको कारण यो दुईटै मुभमेन्टले गर्दा बाइबल नजान्ने व्यक्तिले ख्रिस्टलाई पनि जान्दैन भन्ने तथ्यलाई अब पुरा गर्नको निम्ति दुवैतर्फबाट बाइबल अध्ययन गर्न, बाइबल पढ्न सबै विश्वासीहरू उत्सुकता आइसकेको छ, पढ्न पनि थालिसकेको छ। एरिक बेन्जामिन जसले एससिसी माथि ध्यान दिनुभएको थियो, त्यति बेलाका हाम्रा कतिपय गुरुजनहरूलाई, फादर सिस्टरलाई, अनि यसमा मलाई थाहा छ उहाँ 30-40 इयर्स अघि नै बम्बे।
बिशप कन्फरेन्सहरूको जो ठुलो जमघट भेला भएको थियो, बिशप स्वामीको यात्रा सकिसकेपछि हाम्रा फादर पियुसका लुम्पोका बिशप दक्षिण अमेरिकामा, दक्षिण अफ्रिकामा उहाँसँग
हामीसँग त हुनुहुन्छ हाम्रो क्याथेड्रल प्यारिसको मिनु मरिया छेत्री र उहाँको एससिसीको अनुभव हामीसँग बाँड्न चाहनुहुन्छ। र एससिसीको आजको यो जुब्लीमा तपाईँको अनुभव के छ, तपाईँ कुन एससिसीको हुनुहुन्छ अनि छोटकरीमा एक उहाँको तपाईँहरूको विशेष बाइबल रिडिङबारे हाम्रो मान्छेमा कति जागृति आएको छ यो विषयमा भन्नुहोस्।
सर्वप्रथम त म मिनु छेत्री, सेन्ट जोसेफ एससिसीको गान्धीग्रामको सदस्य। अनि हामीले यो जुब्लीभन्दा पहिला चाहिँ हामी यो 25 वर्ष अगाडि यो जुन सुरु भयो त्यहाँदेखिकै हामी सेन्ट जोसेफ एससिसी यो एससिसीमा लागि परेका छौँ। अनि यो एससिसीद्वारा चाहिँ हामीले के अनुभव गऱ्यौँ भनेर भन्दा चाहिँ बाइबल पठन चाहिँ हामीले एकदमै बाइबल पठनमा चाहिँ सबैलाई नै जोड दिएर अनि बाइबल पठन चाहिँ सबैले नै राम्रोसितले गर्न उहाँहरूले सिक्नुभयो। जसले गर्थेन, जसले पढ्थेन, जसले बुझ्थेन उहाँहरूले पनि बुझ्ने अनि पढ्ने उहाँहरूले प्रेरणा पाए। अनि यो जुब्लीको लागि भन्नुपर्दाखेरि चाहिँ यसरी नै जसरी घर सानसानो हामी क्रिस्चियन समुदाय भएर यो एससिसी चलाइरहेका थियौँ, आज चाहिँ बृहत रूपमा हामी प्रत्येक पल्लीबाट सबैजना एससिसीका सदस्यहरू कम्ती कम्तीहरू आएर यो हामी जुब्ली मनाइरहेका छौँ।
र तपाईँको एससिसीमा चाहिँ कति फ्यामिली छ?
हामी 20 फ्यामिली, 20 जना फ्यामिलीहरू छौँ।
है?
हजुर
र तपाईँलाई एससिसीले चाहिँ एससिसी मार्फत पोजिटिभ काम भइरहेको छ तपाईँलाई लाग्छ है?
हजुर हजुर, एकदम
तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँ दार्जिलिङको आज विशेष गरिकन विभिन्न कुना है टाढा टाढाबाट आएका छन् र हाम्रो जमर्को यही छ, सहर बजार होस् या चिया बगान जहाँसुकै होस्, एससिसीको प्रभाव कति परेको छ हामी त्यो खोजी गर्न लागेका छौँ र तपाईँलाई धन्यवाद।
Thank you.
र तपाईँ गिडब्लिन प्यारिसको है, तपाईँको शुभ नाम?
हजुर, पाण्डव लेप्चा।
पाण्डव लेप्चा। र तपाईँको प्यारिसमा एससिसी कति वर्ष जस्तो भयो चलेको?
मेरो प्यारिसमा एसएससी झन्डै लगभग 10-15।
10-15 वर्ष भयो है।
हजुर हजुर
र तपाईँको गिडब्लिन सेन्ट जोसेफ the वर्करमा अब ठुलो बृहत जग्गा छ, एकदमै ठुलो छ है। त्यहाँ जम्मा कतिवटा प्यारिस सरी एससिसी युनिटहरू छ?
हजुर, हाम्रो 21वटा एसएससी।
21। र तपाईँले एससिसीद्वारा कुनै पनि है धेरैवटा धार्मिक सामाजिक कामहरू गरिरहेको छैन, एउटा सामाजिक काम तपाईँहरूले गरेको एउटा विषयमा भनिदिनुहोस् न, कोही बिमारीलाई हेल्प गरेको हुन्छ कि?
हजुर हजुर, हामीले चाहिँ हाम्रो पल्लीमा हाम्रो एसएससीबाट चाहिँ हामीले प्रत्येक बिमारीहरूलाई अब जस्तो कि व्यक्तिगत केही सहुलियतहरू रकमहरू उठाएर हामी बिमारीहरूलाई मद्दत गर्ने गर्छौँ।
हजुर हजुर
अनि कोही बाजे बोजू बिमारीलाई, जस्तो कि एसएससी परिवारको कोही वृद्ध अवस्थामा पुगेको बिमारीलाई हामी कुनै दिन कुनै समय मिलाएर भेट्न जाने, उसलाई स्याहार सुसार गर्ने, उसको अब दबाई पानी किन्ने रकम नभएको खण्डमा हामी अलिकति उसलाई सहायता गरेर दबाई पानी गर्ने हामी गर्छौँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर।
यसरी यस्तो भलो कामहरू गर्दै जाउँ ल।
हजुर, हुन्छ।
तपाईँ कालिम्पोङ सेन्ट टेरेसा's प्यारिसको है, तपाईँको शुभ नाम?
म भिक्टोरिया लेप्चा।
भिक्टोरिया है। तपाईँको प्यारिसमा एससिसी कतिवटा युनिट छ?
32।
32वटा युनिट छ है। र एससिसीले भनौँ अब क्या हो, स्पिरिचुअलिटीमा, आध्यात्मिकतामा अनि सोसियल, सामाजिक कुरोमा धेरै उत्थान ल्याएको छ भनेर हामी प्रमाण छ है। र तपाईँले कसरी भन्नुहुन्छ कि तपाईँहरूले एससिसी मार्फत सेन्ट टेरेसा's प्यारिसमा है, के भन्छ, बिमारीहरू भयो, धेरै सोसियल कामहरूको है, कसरी गर्नुहुन्छ?
सहायता?
हजुर, सहायता भनौँ।
हामी चाहिँ अब जतिजना अब यस्तो बुढापाकाहरू हुन्छ, बाजे बोजूहरू, आशिष नपाएको, बिहाको आशिष नपाएकोहरू, उनीहरूलाई पनि हामीले एससिसी मिलेर उनीहरूको साथी उनीहरूलाई आशिष हामी गराइदिन्छौँ। अनि हजुर, अनि त्यहाँदेखि गरिबहरू जो चाहिँ अब राम्रो घरमा बस्नु सकेको छैन, उनीहरूलाई हामीले माटोको घर भए पनि उनीहरूलाई बनाइदिएका छौँ। अनि जो जतिजना युवा युवतीहरू चाहिँ अब भड्केर, कतिजना धेरै भड्केर बसेका छन्, त्यो युवा युवतीहरूलाई पनि राम्रो बाटोमा उनीहरूलाई ल्याउनुको लागि फर्काएर लिएको छ हाम्रो एससिसीहरूले।
र यो भयो एउटा सक्सेस स्टोरी। दर्शकवृन्द, आज हामीहरू यसरी स्मल क्रिस्चियन कम्युनिटीको सक्सेस स्टोरीको सङ्कलन गरिरहेका छौँ र हाम्रो कालिम्पोङको, के भन्नुभयो तपाईँको नाम त?
भिक्टोरिया लेप्चा।
भिक्टोरिया लेप्चा मार्फत सेन्ट टेरेसाको एउटा सक्सेस स्टोरी हामीले सुन्यौँ है। तपाईँलाई धन्यवाद छ। ल।
हुन्छ, thank you.
पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम तथा पवित्र आत्माको सत्संगत तपाईंहरू सबैसँग होस्। एससिसीको यो रजत जयन्तीमा सहभागी हुन आउनुभएका मेरो प्रिय बिशपगण, सिस्टरगण, पुरोहितगण, सम्पूर्ण विश्वासीगण, आज हाम्रो एक मन हृदय लिएर परमेश्वरलाई धन्यवाद दिनु छ, कारण बितेका 25 वर्षदेखि यता प्रभु येशू वचन भई हामीलाई जीवित पारिरहनु भएको छ। हामी आजको यस पूजन विधिमा सम्पूर्ण हृदय लिएर येशूलाई धन्यवाद टक्र्याउँछौँ। पापको माफ दिउन् अनि अनन्त जीवनमा पुर्याइदिउन्।
एससिसीको धेरैवटा कुरो, धेरैवटा गुण, विशेष सक्सेस स्टोरी विषय लिएर आज हामी यहाँ आएका महानुभावहरूसँग वचन बाँड्दैछौँ, सोच्दैछौँ भने विशेष यहाँ फादर माइकल सिनियर हुनुहुन्छ, जो सेन्ट ट्रिजास कालिम्पोङको प्यारिस प्रिस्ट हुनुहुन्छ र सेन्ट ट्रिजा प्यारिस प्रिस्टको सेन्ट ट्रिजा प्यारिसको एससिसीको धेरै सक्सेस स्टोरी मध्ये एउटा हो स्वयं निर्भर चर्च हुनु। र यो विषयमा फादर माइकल, तपाईँको your view on SCC and its story, success story in your parish. Nepali.
Saint ट्रिजाको इतिहास हेर्दाखेरि इतिहासमा हामी देख्छौँ, यो चर्च, यो मण्डली बाहिरको फादरहरूले निर्माण गर्नुभएको थियो। अनि त्यसताक सबै नै फादरहरूमाथि पूर्ण रूपले निर्भर हुनुहुन्थ्यो। तर अहिले यो एससिसीको माध्यमद्वारा चाहिँ सम्पूर्ण पल्ली नै आफैमाथि निर्भर परेको छ। प्रत्येक पल्लीवासीको योगदानमाथि यो निर्भर परेको छ। अब भन्नै पर्यो भने हाम्रो पल्लीमा हामी दुई पुरोहितहरू छौँ। हाम्रो सबै खर्च वर्चहरू पल्लीले गर्छन्। हाम्रो पल्लीमा दुईवटा क्याटेकिस्टहरू छन्, गुरुबाउहरू छन्, उनीहरूको पनि सबै खर्च वर्च पल्लीले नै गर्छन्। त्यसबाहेक घरको काम गर्ने, गिर्जामा काम गर्ने दुईजना, जम्मा छजनाको खर्च पनि हाम्रो पल्लीले पल्लीवासीकै तर्फबाट गरिन्छ। अब साथसाथमा पल्लीमा जब गाउँघरमा कुनै एउटा गरिबको बिहा बटुल छ भनेदेखिको सबै एससिसीकोहरू लागि परेर कसैले दाल, कसैले चामल, कसैले मासु, कसैले तेल इत्यादि इत्यादि दिएर त्यो बिहालाई अति नै सफलसँगले गराइदिन्छन्। उनीहरू अहिले ऋणमा कहिले पनि डुब्नु परेको छैन, ऋण मुक्त भएका छन् यो एससिसीको माध्यमद्वारा। यसरी नै धेरै छन्, तर अहिले मलाई अलिक हतार भएको छ।
समयको पनि अनुकूलता भएकोले है। हुन्छ फादर, तपाईँलाई धेरै धेरै धन्यवाद। र अहिले हामी यहाँ हाम्रो नयोमी बहिनीसँग छौँ, जसको पनि मण्डलीमा ठुलो योगदान छ र उहाँ हुनुहुन्छ सुम्बुक। तपाईँको प्यारिसको नाम चाहिँ के भयो?
Saint Joseph church.
ए, सेन्ट जोसेफ, हजुर। म हुँदा त प्यारिस भएको थिएन नि त है?
प्यारिस भएको थिएन।
ल, तपाईँको सुम्बुक सेन्ट जोसेफ चर्चमा कतिवटा एससिसी छ?
हाम्रो 12वटा छ अहिले एससिसी।
12वटा है? 12वटाले अब एससिसीले चाहिँ तपाईँलाई लाइक अब हाम्रो जनहरूलाई है, भक्तजनहरूलाई विश्वासमा अनि विशेष गरी बाइबल साधन गर्नु है, अनि सामाजिक वेमा कसरी चाहिँ सहयोग पुऱ्याएको जस्तो लाग्छ?
अब एससिसीमा चाहिँ मलाई लाग्छ बाइबल पढेर, बाइबललाई चाहिँ मुख्य भूमिका दिएको। त्यो यसैबाट चाहिँ बाइबल पढ्नु, प्रार्थना गर्नु, हरेक कुरो चाहिँ सिक्ने रहेछ। त्यो कारणले गर्दा आध्यात्मिकतामा चाहिँ एससिसीद्वारा चाहिँ अघि बढ्ने रहेछ विश्वासमा भन्ने चाहिँ मैले
बढ्ने रहेछ कि बढिरहेको छ?
बढिरहेको छ है।
र तपाईँको अब यो प्यारिसमा कति भयो एससिसी आएको?
अहिले हाम्रो कति 90, 94, 98 देखिको सुरु भएर चाहिँ अहिले कति उयो भयो?
98 भनेपछि अब 98, 2008मा 10 भयो, 2016मा 20, करिबन 20 वर्ष पुगेछ है।
20 वर्ष चाहिँ पुग्नु लाग्यो।
जुब्ली मनाउने बेला भएछ त फेरि त्यहाँनिर है। र तपाईँलाई धन्यवाद। सिक्किममा यसरी नै एससिसी वृद्धि भएर विश्वास वृद्धि भइरहोस्। ल।
हुन्छ, thank you father.
हामीसँग हुनुहुन्छ श्री पिटर राई, जो चाहिँ आजको यो जुब्ली मनाउनुमा उहाँको पनि ठुलो भूमिका छ। कारण जब एससिसी पहिला सुरु भएको थियो र पहिला झुन्डको ट्रेनिङ जानेमा उहाँ पनि हुनुहुन्थ्यो। र पिटर सर, यस 25 वर्षको भित्रको दौरानमा एससिसीको वृद्धि अनि यसको सक्सेस तपाईँलाई कतिको लाग्छ?
यो 25 वर्षभित्रमा मैले चिताएको भन्दा धेरै धेरै मात्रामा हाम्रो ससाना ख्रिस्तीय समुदायको झुन्डहरू बनिएको रहेछ। यो चाहिँ मैले आजको हाम्रो यो रजत जयन्तीको कार्यक्रममा मात्र थाहा पाएँ, किनभनेदेखि यो सम्पूर्ण एसएससीको काम कुरोहरू चाहिँ हाम्रो पहिलाको डाइरेक्टर फादर पियुष मार्कुसले गर्नुहुन्थ्यो। त्यसपछि फेरि अहिले हाम्रो फादर जगदीश परामरले गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यो यति बढ्ता फैलिएको रहेछ भन्ने कुरो मैले आज सुन्नमा आउँदा मलाई साह्रै खुसी लाग्यो। सुरु सुरुमा हामीले पहिला सुरु गर्दाखेरि त अहिलेभन्दा 25 वर्ष अगाडि पहिला ट्रेनिङ दिने कामहरू मात्रै हुन्थ्यो। ट्रेनिङहरू दिएपछि एनिमेसनहरू गर्थ्यौँ। त्यसपछि उहाँहरूले अलिअलि ठाउँ ठाउँमा गएर, पल्ली पल्लीमा गएर चाहिँ स्टार्ट गरेको, तर यो अझै अघि बढ्दै जाँदाखेरि चाहिँ धेरै नै भइसकेको रहेछ।
र पिटर सर, तपाईँ स्वयं लिजा हिल प्यारिसको हुनुहुन्छ है?
हजुर।
र अब लिजा हिल प्यारिसमा पनि एससिसीको के भन्छ, निकै जम्मा कति, 15वटा है कति, सातवटा छ नि?
सातवटा एसएससी छ लिजा हिलमा।
हजुर। र लिजा हिलमा है, अब म जहिले पनि भन्ने गर्छु, लाइक त्यहाँ हप्तामा एक दिन मात्रै पुरोहित आउँछन्, त्यो क्वाजाइ प्यारिस हो। र त्यहाँनिर एससिसीले चाहिँ कस्तो भूमिका चलाएर निभाएको छ र अहिलेसम्ममा त्यहाँ 83 फ्यामिलीलाई संयुक्त कसरी राखेको छ जस्तो तपाईँलाई लाग्छ?
हाम्रो लिजा हिलमा भएको एसएससीहरूले विशेष गरी एसएससीको हप्तामा एउटा एसएससीमा दुईवटा सभा हुन्छ। एउटा हाम्रो सुसमाचार सात कदमको सभा, अनि सात कदमको सभाको आधारमा चाहिँ अब हामी विशेष गरी हाम्रो प्रभुको वचनलाई अध्ययन गर्ने, पढ्ने, अनि त्यो अनुसार त्यहाँ भएको जीवनको वचनको आधारमा जिउन प्रयास गर्ने, त्यो मार्फत आउँछ। र अर्को सभा हुन्छ बिहिबारको दिन, त्यसमा चाहिँ फेरि हाम्रो करिश्माई ढङ्गको सभा हुन्छ। र यसो हुँदाखेरि हाम्रो आध्यात्मिक तर्फमा साथसाथै सामाजिक तर्फमा जुन चाहिँ हाम्रो एसएससीको मोटो त हामी इसाईहरू मात्र होइन नि त, अन्य हाम्रो धर्मको दाजुभाइ दिदीबहिनीहरूसँग पनि राम्रो मेलमिलापमा रहेर उहाँहरूसँग असल ढङ्गमा एउटा समन्वय राखेर काम कुरो गर्नुमा पनि छ। त्यो कुरोमा पनि हामी धेरै अग्रसरै छौँ। अथवा भन्नु हो भनेदेखि हाम्रो लिजा हिलमा भएको एसएससीहरू, सातवटा एसएससीमा अब त्यस्तै हो, कोही बेला राम्रो प्रकारले पनि चलिरहेको हुन्छ, कोही बेला बिचमा अलिअलि मन्द पनि हुन्छ र चल्दैछ, एक प्रकारले राम्रै नै चल्दैछ भन्नु पर्यो, भन्ने छ।
हामीले भनौँ अब धेरै सामाजिक कामहरू
पनि गरेको मैले देख्छु तपाईँले एससिसीद्वारा। हजुर, सामाजिक काम कुरोमा। हजुर।
र तपाईँलाई बधाई छ, तपाईँले सुरु गर्नुभयो, सुरु गर्नुभन्दा पनि दार्जिलिङ डायसिसमा तपाईँको एससिसी भन्दा पिटर राईको नाम आउँछ है।
हजुर।
र यसरी नै भावी दिनमा पनि तपाईँको गाइडेन्समा है यो कुरोलाई हुँदै जाओस् भनी हामी दिव्यवाणी प्रस्तुति तपाईँलाई धन्यवाद दिँदछौँ।
धन्यवाद छ फादर।